नमस्कार दर्शक, प्रधानमन्त्री प्रचण्डले अल्पमतमा पर्दा पनि किन दिनु भएन राजीनामा? राजीनामा नदिनुको कारण यस्तो छ, प्रधानमन्त्रीले अब संसदमा फेस गर्ने विश्वासको मत लिने र विश्वासको मत पाउने सम्भावना छैन। देशका ठुला दुई पार्टी एक ठाउँमा उभिएका छन् र करिब करिब दुई तिहाई मत छ। नेपाली कङ्ग्रेस र एमाले मिल्दाखेरि मधेस बेस पोलिटिकल पार्टीको बिचमा पनि सहकार्य भइसक्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि प्रधानमन्त्रीलाई साथ नदिने घोषणा गरिसक्यो र सत्तामै रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्रीलाई विश्वासको मत नदिन सक्छ। जे पनि हुन सक्छ राजनीतिमा, तर प्रधानमन्त्री भन्नुहुन्छ म राजीनामा दिन्न। किन नदिने राजीनामा प्रधानमन्त्रीज्यू? तपाईँलाई प्रधानमन्त्री बनाउने पार्टी एमाले समर्थन फिर्ता लिइसक्यो र कङ्ग्रेसले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिसक्यो। आज बसेको कङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले भनिसक्यो आगामी प्रधानमन्त्री केपी शर्मा ओली। केपी शर्मा ओली पछि चुनावी सरकारको नेतृत्व शेरबहादुर देउवाले गर्ने सहमति ठुला दलको बिचमा, शीर्ष नेताको बिचमा भइसकेको छ। बैठकमा अनुमोदन पनि भइसकेको छ। कङ्ग्रेसले पनि एमाले पनि अनुमोदन गरिसकेको छ। आज मन्त्रीहरूले राजीनामा दिइसके, एमाले समर्थन फिर्ता लिइसक्यो। अब प्रधानमन्त्रीज्यू तपाईँ अल्पमतमा परिसक्नुभयो, दिनुहोस् राजीनामा र अनि प्रतिपक्षी दलको नेता बन्नुहोस्। तर प्रधानमन्त्री भन्नुहुन्छ म दिन्न राजीनामा, राजीनामा दिनुपर्ने कारण छैन, म विश्वासको मत लिन्छु र संविधान सम्मत म बाहिरिन्छु भनेर प्रधानमन्त्रीको तर्क आएको छ। हामी यसबारेमा आज गहिरोमा गएर समीक्षा गर्न चाहन्छौँ। देशको राजनीतिमा उथल पुथल गर्ने, कहिले प्रचण्ड कता लाग्ने काङ्ग्रेसतिर, कहिले कता एमालेतिर, अनि केपी शर्मा ओली र शेरबहादुर देउवा धोका दिने, अनि डाक्टर बाबुराम भट्टराईको महास्त्र ब्रह्मास्त्र आज पहिलो पटक प्रधानमन्त्री प्रचण्डको यति गाली गर्नुभएको छ, यति धज्जी उडाउनु भएको छ, यति आलोचना गर्नुभएको छ। डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ प्रचण्ड पतनको बाटोमा। किन आक्रोशित हुनुभयो डाक्टर बाबुराम भट्टराई, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आज लगातार शीर्ष नेताहरूको बिचमा टेलिफोन संवाद र दोस्रो पुस्ताका नेताहरूको बिचमा भेटवार्ता जारी छ। सात बुँदे सम्झौता गरेका काङ्ग्रेस र एमालेका नेताहरू अब संविधान संशोधन कसरी गर्ने र निर्वाचन प्रणालीको बारेमा अब कसरी जाने, मन्त्रीमण्डलमा भागभन्डा कसरी मिलाउने भन्ने बारेमा लगातार छलफलमा छन् र अब सरकारको नीति र कार्यक्रम बनाउन उनीहरू लागिसकेका छन् र उनीहरूलाई विश्वास छ अब कुनै पनि बेला प्रचण्डले राजीनामा दिनुहुन्छ। तर प्रचण्डले राजीनामा नदिने सङ्केत गरिसकेपछि अब नयाँ रणनीति बनाउँदैछन् काङ्ग्रेस र एमालेका नेताहरू। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। प्रचण्डको रणनीति के छ? संविधानको धारा 76 को उपधारा 3 अनुसार अब सरकार बनाउने र शेरबहादुर देउवालाई साथ दिने र शेरबहादुर देउवाको पक्षमा आफूलाई प्रचण्डले उभ्याउनु भएको छ र जसरी हुन्छ केपी शर्मा ओलीलाई रोक्ने उहाँ रणनीतिमा हुनुहुन्छ। अब केपी शर्मा ओलीले नेतृत्व गर्ने सरकार पनि संविधानको धारा 76(2) अनुसारै बन्नेछ, संयुक्त सरकार बन्नेछ र प्रचण्डको रणनीति त्यो पनि असफल हुनेछ। शेरबहादुर देउवाले कुनै पनि हालतमा प्रचण्डलाई साथ नदिने घोषणा गरिसक्नु भएको छ र भन्नुभएको छ मैले केपी शर्मा ओलीसँग सम्झौता गरिसकेँ, अब कुनै पनि हालतमा म युटर्न हुन्न, ब्याक हुन्न। कङ्ग्रेस पार्टीका नेताहरू यतिखेर एकमत काङ्ग्रेस एमाले गठबन्धनको पक्षमा उभिएका छन् र कङ्ग्रेसमा कुनै पनि विमति देखिएन। पहिलो पटक कङ्ग्रेसमा एकरूपता, शेखर कोइराला, गगन थापा पनि समर्थनमा, विश्वप्रकाश शर्मा पनि समर्थनमा, सबै नेताले समर्थन गरेका छन् र यो गठबन्धनलाई अब प्रभावकारी बनाउने उनीहरूले उद्घोष गरेका छन्। अब के होला त? प्रचण्डसँग कुनै रणनीति छ यो गठबन्धन तोड्न सक्ने? काङ्ग्रेस एमाले भित्र खेल्न सक्ने? उहाँ धेरै पटक खेल्नुभयो, अब तपाईँ खेल्न सक्नुहुन्छ? यो गठबन्धनलाई तपाईँले फुटाउन सक्नुहुन्छ? धेरैले भनेका छन्। अब प्रचण्डको ब्रह्मास्त्र पनि काम नलाग्ने भयो र प्रचण्डको जादुवाला पनि काम नलाग्ने भयो। अब प्रचण्डको कस्तो होला नयाँ रणनीति?
हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। बालुवाटारमा प्रधानमन्त्री छलफलमा हुनुहुन्छ, आफ्ना मान्छेहरूलाई बोलाएर अब के गर्ने भनेर उहाँ सोधिरहनु भएको छ र प्रधानमन्त्रीलाई राजीनामा दिन कतिपय माओवादी नेताहरूले पनि दबाब दिएका छन्, तर प्रधानमन्त्री दबाब मान्ने पक्षमा हुनुहुन्न। अब के होला? आज दिनभरि सिंहदरबारमा के भयो? सिंहदरबारमा सन्नाटा छायो, मन्त्रीहरू छैनन् र कर्मचारीहरू पनि हाइसन्च मानेर आराम गरिरहेका छन् र कर्मचारीलाई चाहिँ सजिलो भएको छ। मन्त्री नहुँदा जनताको काम पनि हुँदैन, कर्मचारीले काम पनि गर्दैनन्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अहिलेको अवस्थामा नयाँ समीकरणमा उपेन्द्र यादवको पनि समर्थन, महन्त ठाकुरको समर्थन र सीके राउतले पनि समर्थन गर्ने सङ्केत गर्नुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र नयाँ गठबन्धन बनिसकेपछि सेयर मार्केटमा चमत्कार, जनताहरू खुसी छन्, उत्साहित भएका छन्। अब देशको राजनीति कता जाने हो, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ हंगामा, केन्द्रीय समितिको बैठकमा मारकाट त भएन, तर एक आपसमा त्यहाँ आरोप प्रत्यारोप भयो, द्वन्द्व भयो, विवाद भयो, मतभेद देखियो। महामन्त्री डाक्टर मुकुल ढकालको प्रतिवेदन माथि छलफल हुँदाखेरि अधिकांश केन्द्रीय सदस्यले समर्थन गरे, तर के गर्ने, मुकुल ढकालको भने त्यहाँ व्यापक रूपमा विरोध भयो। पार्टीभित्रको जुन किसिमको विवाद छत्ताछुल्लो भएर बाहिर ल्याउने उहाँको नियतमाथि भने चौतर्फी आलोचना भयो। पार्टी सभापति रवि लामिछानेले त कडा रूपमा चाहिँ मुकुल ढकालको विरोध गर्नुभएको छ, तर कतिपयले बचाउ पनि गरे। लोकतन्त्रको दुहाई दिने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र किन मुकुल ढकालले प्रतिवेदन पढ्न पाउनु भएन र पार्टीको केन्द्रीय समितिको बैठकलाई लाइभ गर्नुपर्छ, प्रत्यक्ष प्रसारण गर्नुपर्छ भन्दा किन सभापति रवि लामिछानेले रोक्नुभयो? के कारणले त्यहाँ भोटिङ भयो? र अन्तत मुखमा कालो टेप बाँधेर उहाँ बैठकमा सहभागी हुनुभयो। यस्तो अवस्था आयो। किन पार्टीको महामन्त्रीले मुखमा कालो टेप बाँध्नु पर्यो? आज राष्ट्रिय स्वतन्त्र पार्टीभित्र के भइरहेको छ? पार्टी के फुटको सङ्घारमा हो? पार्टीभित्र अब साँच्चीकै ठुलो विवादहरू छत्ताछुल्लो बाहिर आइरहँदा पार्टी सभापतिले अब महामन्त्रीलाई अनुशासनको कारवाही गर्नुहोला, उहाँलाई निष्कासन गर्नुहोला, मुकुल ढकाल अथवा राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नुहोला अथवा पार्टीभित्रै बस्नुहोला, के गर्नुहोला त्यो हेर्न बाँकी छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। के के छन् त? धेरै छन् हामीसँग। देशभरिको कुरा गर्दाखेरि आज दिनभरि कहाँ कहाँ के के भयो? राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र व्यापक रूपमा असन्तुष्टि बढेको छ। म केही समयको विश्रामपछि समग्र देशको राजनीति अहिलेको अवस्थाको बारेमा विशेष व्यक्तिका साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिराख्नुहोस्।